भेट खारेज गर, 6% भन्सार दर कायम गर, 6% भन्सार दर कायम गर, व्यवसायिकता कायम गर, व्यवसायिकता कायम गर, व्यवसायलाई मार पार्न पाइँदैन, व्यवसायलाई मार पार्न पाइँदैन, व्यवसायलाई मार पार्न पाइँदैन।
सुषमा
खलङ्गाबाट
नहीं।
यहीँबाट मात्रै हो। खलङ्गा अस्ति नै सीमित भयो क्या।
र यहाँ उपस्थित सम्पूर्ण व्यवसाय मित्रहरू, कालीगढ मित्रहरूलाई मेरो व्यक्तिगत र नेपाल सुनचाँदी व्यवसाय महासङ्घको तर्फबाट नमस्कार गर्न चाहन्छु। नमस्कार। आज 2082 3 महिना 17 गते शान्तिपूर्ण विरोधको र्यालीका सभाध्यक्ष, सल्यान सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष रमेश सुनाज्यू, उपस्थित सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। र आज हामीले यो सल्यान जिल्लामा मात्र नभएर देशव्यापी रूपमा किन सुन पसलहरू बन्द भएका छन् भन्ने विषयमा हामी व्यवसायभन्दा अन्य व्यवसायहरूलाई तल्टो त लागेको होला, किन व्यवसायहरूले बन्द गरिरहेका छन्, सरकारले चाहिँ एउटा नियम बनाएकै त छ भन्ने उहाँहरूलाई लागेको होला। किनभने हामीले राज्यलाई तिर्नुपर्ने कर अहिलेसम्म तिरिरहेको अवस्थामा पनि राज्यले यो 82-83 को बजेट वक्तव्यबाट सुनलाई एउटा विलासिताको वस्तु भनेर चाहिँ विलासिता कर लगाएको छ। 2074मा राज्यले नै सुनलाई नगद वस्तु हो, नगद धन हो, यसलाई विलासिता मान्नु हुँदैन भनेर चाहिँ हिजो घोषणा गरेको थियो। आज चाहिँ विलासिता कर लगाएको छ। यसको विरुद्धमा हामी नगदमा कसरी चाहिँ विलासिता कर लाग्छ, विलासिता हामी तिर्न कसरी रुजु हुनुपर्छ, रुजु हुनु हुँदैन भनेर हामीले देशव्यापी रूपमा विरोध जनाइरहेका छौँ र आन्दोलन गरिरहेका छौँ। र यो विलासिता कर कसलाई चाहिँ लिनुपर्छ भन्ने राज्यले चाहिँ भनिरहेको छ। हामी सुन व्यवसायीले ब्याङ्कबाट सुन खरिद गर्दै गर्दा पहिलो ब्याङ्कबाट 2% विलासिता कर डिलरलाई अथवा डिलरबाट चाहिँ खुद्रा व्यापारीलाई 2% र खुद्रा व्यापारीले चाहिँ उपभोक्ता अथवा ग्राहकलाई चाहिँ 2% लगाएर 6% विलासिता कर लगाएको छ। यो पहिलो नम्बरमा चाहिँ उपभोक्तालाई, हाम्रा ग्राहकहरूलाई चाहिँ यो मार पर्ने भएको हुँदा विलासिता कर हामीले लगाउनु हुँदैन। नगद सरहलाई चाहिँ नगद सरह वस्तुलाई विलासिता कर लगाउनु हुँदैन र हाम्रा उपभोक्ताहरूले यो विलासिता कर तिर्नु हुँदैन भनेर हामीले राज्यलाई ढकढकाइरहेको अवस्थामा छ। आज हामीले सडकदेखि सदनसम्म चाहिँ कुरा उठाइरहेको अवस्था छ। आज हामीले सडकमा उठाइरहेका छौँ। प्रत्येक जिल्लामा सडकमा आएर एउटा आन्दोलनको रूपमा चाहिँ शान्तिपूर्ण र्याली सहित चाहिँ हामीले विलासिता कर लगाउनु हुँदैन भनेर चाहिँ हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। अब भोलि हामी यी व्यवसायहरू सदनमा तपाईँको सिंहदरबारमा गएर सिंहदरबार घेर्ने अवस्था आउने छ भन्ने म पूर्ण विश्वासमा छु। किनकि हामीले गरेको आन्दोलनलाई सरकारले यदि सम्बोधन गरेन भने, यो 2% विलासिता कर र 13% भ्याट खारेज गरेन भने हामी आजभन्दा 2 कदम माथि बढेर अझै पनि योभन्दा विरोध रूपमा चाहिँ हामीले आन्दोलन गर्नेछौँ भन्ने म अनुरोध गर्छु। र यो कोण सभाबाट चाहिँ मैले सरकारलाई भन्न चाहन्छु, हामीलाई राज्यले चाहिँ दमनमा राखेर व्यवसाय सञ्चालन गर्न अप्ठ्यारो परिस्थिति बनाएको छ। यो अप्ठ्यारो परिस्थितिलाई चिर्नका लागि हामी प्रत्येक जिल्लाबाट चाहिँ उठिरहेका छौँ, जागिरहेका छौँ। हाम्रा व्यवसायहरू एक हप्ता आज 9 दिन भइसक्यो हाम्रो व्यवसायहरू बन्द भइरहेका छन्। अझै पनि 9 दिन के हामी 9 तिरसम्म चाहिँ व्यवसाय बन्द गर्न चाहिँ हामी रुचि छौँ।
हाम्रो व्यवसायको माग जबसम्म पुर्याउँदैन तबसम्म हामी सडकदेखि सदनसम्म चाहिँ हाम्रो आन्दोलन जारी रहनेछ भन्दै म रहनेछ भन्दै र उपभोक्ता मैत्री नियम लागू गर्नुपर्छ सरकारले। हाम्रा ग्राहकहरूलाई यो जो 6%, 2%, ब्याङ्कले 2%, डिलरले 2%, व्यवसायीले लिने जुन उपभोक्ताबाट 6% कर छ, यो करलाई चाहिँ एकमुष्ट खारेज गर्नुपर्छ। यो कर लिनुहुन्न र व्यवसायमुखी चाहिँ कर हुनुपर्छ, उपभोक्तामुखी चाहिँ कर हुनुपर्छ भनेर चाहिँ हामीले यो सडकबाट आवाज उठाइरहेका छौँ। यो आवाज सिंहदरबारमा गएर प्रधानमन्त्री र अर्थमन्त्रीले चाहिँ स्वतः रूपमा चाहिँ यो खारेज गर्नुपर्छ भन्ने सम्बोधन गर्नुहुन्छ भन्ने धन्यवाद गर्दै म यो कोण सभाबाट मेरो दुई शब्दलाई अन्त्य गर्दै बिदा हुन्छु। हस्ते, नमस्ते।
व्यवसायलाई मार पार्न पाइँदैन, पाइँदैन, पाइँदैन। व्यवसायलाई मार पार्न पाइँदैन। सुनमा लगाएको 2% विलासिता कर खारेज गर। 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 13% भ्याट खारेज गर। 13% भ्याट खारेज गर। 6% भन्सार दर कायम गर। 6% भन्सार दर कायम गर। 6% भन्सार दर कायम गर। व्यवसाय एकता कायम गर। व्यवसाय एकता कायम गर। व्यवसाय एकता कायम गर। उपभोक्ता मैत्री नियम लागू गर। उपभोक्ता मैत्री नियम लागू गर। व्यवसायलाई मार पार्न पाइँदैन। व्यवसायलाई मार पार्न पाइँदैन। उपभोक्तालाई मार पार्न पाइँदैन। पाइँदैन। उपभोक्तालाई मार पार्न पाइँदैन। पाइँदैन। उपभोक्तालाई मार पार्न पाइँदैन।
हाम्रो सल्यान सूचक लगायत सबै हाम्रो आन्दोलनमा उत्रेको अवस्था छ। अहिले पनि हामी आन्दोलन उठ्दै गर्दाखेरि पनि कुनै पनि सरकारले हाम्रो मागलाई सम्बोधन नगरेको अवस्था छ। हामी व्यवसाय धेरै अप्ठ्यारोमा परेको, उपभोक्ता पनि धेरै अप्ठ्यारो परेको अवस्था छ। सरकारले के बुझ्नु पर्यो भनेपछि जुन आफ्नै नेपालका व्यवसायी हुन्, आफ्नै नेपालका जनता हुन्, त्यो भनेपछि हामीले पनि व्यवसायलाई नेपालमै रहेर केही गर्न दिनुपर्छ भन्ने हाम्रो सरकारले बुझ्नुपर्ने जरुरी छ। जुन हाम्रो सुनलाई विलासिता कर भनेर 2% लगाएछ, सुन जस्तो कुरालाई पनि सरकारले विलासिता कर भनेर लगाएछ। विलासिता कर कसरी मानिँदैन भने जबकि सुनका टुक्राहरू मरुदेखि लगेर बरु बिहा पूजा आजा सबै ठाउँमा लाग्ने नगद सरको सम्पत्तिलाई पनि उसले विलासिता कर भनेर चाहिँ व्यापारलाई झुक्याए कि चाहिँ उपभोक्तालाई झुक्याएर यो नियम लागू गरेको छ। यो नियम लागू कुनै पनि हालमा हुने छैन भने हाम्रो नेपाल सुन महासङ्घ लगायत तिनवटै महासङ्घ लगायत हाम्रो विश्वव्यापी व्यवसायहरू लागि परेको अवस्था छ। यदि पनि हामी लाग्दै गर्दा पनि यो कुनै सम्बोधन भएन भने यति मात्रै नभएर पनि हामी योभन्दा ठुलो आन्दोलन गरेर पनि यो लागू हुनुपर्छ भन्ने मागमा छौँ। यति भन्दै आजको कार्यक्रम लगायत अब हाम्रो 20 गतेसम्म हाम्रो महासङ्घको निर्देशमा 4 दिन कार्यक्रम छ। आजको यो यहीँ कार्यक्रम, भोलि हामी र्याली हुँदै थारमारे छौँ, पर्सि श्रीनगर बजारमा छ। 20 गते हाम्रो सल्यान खलङ्गामा छ, सदरमुकाममा दुईवटा महासङ्घ संयुक्त समितिको ठुलो बृहत कार्यक्रम खलङ्गामा छ भन्दै आजको कार्यक्रम समापन गरेको घोषणा गर्दछु। सबैलाई धन्यवाद।
कायम गर। व्यवसाय एकता कायम गर। व्यवसाय एकता कायम गर। व्यवसाय एकता कायम गर। व्यवसाय एकता कायम गर।
खारेज गर। 13% भ्याट खारेज गर। 13% भ्याट खारेज गर। 13% भ्याट खारेज गर। नियम लागू गर। नियम लागू गर। व्यवसायलाई मार पार्न पाइँदैन। व्यवसायलाई मार पार्न पाइँदैन। व्यवसायलाई मार पार्न पाइँदैन। व्यवसायलाई मार पार्न पाइँदैन। उपभोक्तालाई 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 मार पार्न पाइँदैन। व्यवसायलाई मार पार्न पाइँदैन। व्यवसायलाई मार पार्न पाइँदैन। व्यवसायलाई मार पार्न पाइँदैन। व्यवसाय एकता कायम गर। व्यवसाय एकता कायम गर। व्यवसाय एकता कायम गर। व्यवसाय एकता कायम गर। उपभोक्ता मैत्री नियम लागू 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 गर। व्यवसायलाई मार पार्न पाइँदैन। व्यवसायलाई मार पार्न पाइँदैन।